तपाईले तास खेल्दा याद गर्नु भएको छ कि छैन, कुनै कुनै तास चाहिँ अरू तासभन्दा युनिक हुन्छ। जस्तै यो चिडीको नहरलाई हेर्नुभयो भने यहाँनिर 5वटा चिडी चाहिँ एकतिर फर्केको छ अनि 4वटा मात्र चिडी अर्कोतिर फर्केको छ। त्यसरी नै अट्ठामा पनि 5वटा चिडी एकतिर फर्केको छ, 3टा मात्र अर्कोतिर फर्केको छ। सो यो कार्डहरू चाहिँ अरू बाँकी कार्डहरूभन्दा युनिक हुन्छ। जस्तै कि तपाईँले इटकै नहलमा पनि हेर्नुभयो भने यहाँ चाहिँ सबैवटा इट छ जुन अब अर्कोतिर हो कि एकातिर हो यो थाहा हुँदैन, तर यहाँ चाहिँ 5वटा एकतिर छ, यो चाहिँ अर्कोतिर छ भनेर थाहा हुन्छ है त। सो यो दुईटामा चाहिँ यो युनिक भइदिन्छ हैन। त्यसै गरी यो चौकामा पनि थाहा हुँदैन, चिडीको चौकामा चाहिँ सबैतिर एकैतिर यो दुईटा एकतिर फर्केछ, यो दुईटा एकतिर फर्केछ भनेपछि यो कुन कता फर्केछ भनेर थाहा हुँदैन है। तर यो कार्डहरूमा चाहिँ हुन्छ, कुन कुन कार्ड हुन्छ भन्दाखेरि नहल छ अनि अट्ठा यस्तो चिडी यो तिर्कीमा पनि हेर्नु भने दुईटा मात्र एकतिर फर्केछ, एउटालाई चाहिँ अर्कोतिर फर्केको छ। सो जुन चाहिँ तासहरूमा चाहिँ यो धेरै चिडी अथवा पाना जे पनि छ त्यो चाहिँ धेरै जुन एकातिर फर्केको छ त्यसलाई चाहिँ लिनु अनि त्यसरी यसरी एरेन्ज गर्नु, त्यो सबैले एकैतिर मात्र फर्काएर। अब यहाँनिर अट्ठामा पनि 5वटा भयो यो। अनि यहाँ एक्काको पनि तपाईँले यदि हेर्नुभयो भने चिडी यो सुरत जुन छ यो एकतिर पोइन्ट गरेको अर्कोतिर गएर छैन, तर इटको एक्का लिनुभयो भने चाहिँ इटको एक्का चाहिँ दुईतिरै पोइन्ट आउट गरेको हुन्छ। सो कुन कता हो भनेर थाहा हुँदैन है त। यहाँनिर इटको चाहिँ यता र यता छ नि त, यो चिडी र इटमा त अब तपाईँले यसलाई अलिकति यसरी घुमाएर राख्नुभयो भने यो चाहिँ घुमाएको छ, यो चाहिँ यसको पोजिसन चाहिँ चेन्ज गरेको छ भनेर थाहा हुन्छ। तपाईँले यस्तै तासहरू चाहिँ लिएर चाहिँ एक ठाउँमा कलेक्ट गर्नु होइन, यसरी जुनको चाहिँ एकतिर र अर्कोतिर सिमेट्रिकल छैन भनौँ न होइन। अनि त्यसै यो चाहिँ कुन तासमा हुँदैन भन्दाखेरि चाहिँ फेस कार्डहरूमा चाहिँ यस्तो हुँदैन। जस्तै यहाँ सबै फेस कार्डमा चाहिँ कुन कता फर्केको भनेर सिमेट्रिकल हुन्छ फेस कार्ड चाहिँ सबै, अनि त्यो चाहिँ थाहा हुँदैन कुन कता फर्केको भनेर। अनि यो इभन नम्बरको कार्ड पनि सिमेट्रिकलै हुन्छ सबै, यो जस्तै 10, 6, 4 अनि यो 2, 8हरू यिनीहरू यो, अनि डायमन्डको अथवा इटको कार्ड चाहिँ सबै सिमेट्रिकल हुन्छ है। यसमा चाहिँ पत्ता लगाउन सकिन्न, तर यिनीहरू कार्डहरूमा चाहिँ पत्ता लगाउन सकिन्छ है। अनि यो सबै कलेक्ट गर्नुहुन्छ एक ठाउँमा है, अनि सबै एकतिर फर्काएर राख्नुहुन्छ। अब यो चाहिँ सिमेट्रिकल। अब तपाईँले यो युज गरेर चाहिँ तपाईँले कसरी ट्रिकहरू गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै अब यहाँनिर यस्तो छैन कार्डहरू र एउटा कुनै पनि तास चुज गर्न लगाउनुहुन्छ, जसलाई पनि देखाउँदै हुनुहुन्छ, उसले चाहिँ यो तास चुज गर्यो अरे। अब उसले यो तास हेर्ने बेला चाहिँ तपाईँले चाहिँ यो जुन अर्को हातमा छ यसलाई चाहिँ यसो अर्कोतिर फर्काइदिनुहुन्छ भनेपछि अनि उसले यो निकालेको कार्डलाई चाहिँ कतै बिचमा राख्नु भन्ने हो। बिचमा राखिसकेपछि अब यसले जतिचोटि फिटे पनि यो पुरै यति तासमा चाहिँ सबै तासहरू चाहिँ एकातिर फर्केको हुन्छ, उसले चुज गरेको कार्ड मात्र अपोजिट साइडमा फर्केको हुन्छ, किनकि हामीले यहाँ सिमेट्री चाहिँ ब्रेक गर्छौँ क्या। अनि त्यसरी जस्तो अब यहाँनिर तिर्कीको चाहिँ यो दुईवटा एकातिर फर्के, अब यो हेर्दै जान्छ हामी कुनमा चाहिँ डिफ्रेन्स छ भनेर, हामीले एरेन्ज गरेको भन्दा कुन चाहिँ डिफ्रेन्स छ भनेर खोज्दै जान्छौँ। अनि यहाँनिर अब तपाईँले देख्न सक्नुहुन्छ अघि तिर्की चिडीको तिर्की थियो हाम्रो चाहिँ यहाँनिर दुईवटा सुरत एकातिर छ, तर यहाँनिर चाहिँ चिडी चाहिँ दुईवटा अर्कोतिर छ भनेपछि उसले चुज गरेको कार्ड चाहिँ यो हो है भनेर पत्ता लगाउन सकिन्छ है त। यो चाहिँ तपाईँलाई अब यो चाहिँ एउटा कार्डको सिक्रेट भन्दा पनि तपाईँले कतिसम्म नोटिस गर्नुभएको तासहरू खेल्दाखेरि अब यसलाई तपाईँले आफ्नो हिसाबमा चाहिँ कार्डहरू मिलाउन अथवा केही गर्न चाहिँ युज गर्न सक्नुहुन्छ है तास खेल्दा अथवा ट्रिकहरू देखाउँदाखेरि चाहिँ। म चाहिँ ट्रिकहरू देखाउँदा युज गर्नु भन्छु होइन। सो यो चाहिँ आजको ट्रिक थियो, मन पऱ्यो भने मलाई फलो गर्नु होला, अनि तपाईँले आफ्नै हिसाबमा चाहिँ ट्रिकहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है त।